अरूलाई विश्वास गर्नु पूर्व पहिले आफूले आफूलाई विश्वास गर्न सिक। साँचो शक्ति त त्यही भित्र लुकेको हुन्छ। हजुर दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ कसको भाग ठूलो। एका देशमा कुकुर र बिरालो सँगै मिलेर बस्ने गर्थे। एक दिनको कुरा हो, उनीहरू घुम्न निस्कने क्रममा एकजना व्यापारीले भूलवश बाटोमा छोडेको पनिरको ठूलो टुक्रा उनीहरूले फेला पार्छन्। उक्त पनिरको टुक्रालाई बराबर बाँडेर खानुको सट्टा त्यसको भाग बन्डा गरिदिनका लागि उनीहरू फ्याउरो कहाँ जान्छन्। फ्याउरोले पनिरको टुक्रालाई बराबर हुने गरी भाग लगाइदिन्छ, तर बिरालोलाई आफ्नो भागभन्दा कुकुरको भाग केही ठूलो जस्तो लाग्छ। अनि मलाई सानो, कुकुरलाई चाहिँ किन ठूलो, यो त धाँधली भयो, अन्याय भयो। बिरालोको कुरा सुनेपछि फ्याउरोले कुकुरको भागबाट अलिकति पनिरको टुक्रा चक्कुले काटेर आफ्नो मुखमा हाल्दै भन्छ, अब त बराबर भो हैन दुवैको भाग। फेरि आफ्नो भाग सानोदेखि कुकुरले भन्छ, बिरालोलाई चाहिँ ठूलो, मलाई चाहिँ सानो। फ्याउरोले पनि ए हो त है भन्दै बिरालोको भागबाट एक टुक्रा काटेर क्वाप्प मुखमा हाल्छ। फेरि बिरालोले कुकुरको भाग ठूलो भन्दै कुर्लिन थाल्छ। यता कुकुर र बिरालो बीचको आपसी झगडा जारी रहन्छ। उता फ्याउरोले पनि एक एक टुक्राको दरले पनिरको स्वाद लिइरहेको हुन्छ। दर्शकवृन्द, एवं रीतले कुकुर बिरालोको झगडा तबसम्म सकिँदैन जबसम्म दुवै कुकुर बिरालोको अगाडि रहेको सम्पूर्ण पनिर सकिँदैन। अलिकति सबैले कम्प्रोमाइज गर्नुपर्छ। मेरो गोरुको 12 टक्का भन्ने स्वभावले अन्त्यमा हामी कसैलाई पनि राम्रो हुँदैन र दुवैलाई घात हुन्छ भन्ने गजबको सन्देश बोकेको यो छोटो मिठो कथा हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। धन्यवाद, नमस्कार, have a good day.